यो घर मलाई साह्रै मन पर्यो है। यो घरमा कन्याकुमार छोरा छ कि छैन, म आउनु पर्यो। किन हो र लाइटर?
पानी झैँ सौलो छ हङकङमा
तिम्रो रूपैले कोल्ट्यो साथीहरू, कोल्ट्यो साथीहरू। Oh my God, oh my God.
तान्नु भने तान्नु भने।
अरुण छ अरे ऊ बाहेक अरुण दुई तिनजना अरे।
मेरो कि मेरो घरमा ल्याएर त्यो एउटा हो, अरू अरू त्यो वनमा डुल्दाखेरि म भेटाएको त कति कति।
ल
अब होइन, अब गएँ है, हेलमेट लगाएँ है।
बापे, मलाई कस्तो आँखा दाइ?
हामी चाहिँ अब बाबा
नमस्ते सबैजना, भन्नु न एकछिन। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हजुरहरूलाई म रजिना गुरुङको भ्लगमा। I hope, मलाई लाग्छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै। हामी आज जाँदैछौँ जन्ती। अनि हजुरहरू चाहिँ हाम्रो भिडियोमा बनिराख्नु होला। अनि मेरो जिन्दगी चाहिँ अरूको बे खाँदा खाँदै जान्छ जस्तो लागिरहेको मलाई।
बसेर जेल्ला है, बसेर जेल्ला है। जेल्नु भयो भने चाख्ने जे पनि बरु मजाले।
अनि जन्ती गाडी यहाँ छ। हाम्रो दाइ चाहिँ बुलेटमा चढ्यो होइन। धान्नु है दाइ, टक्क म पनि बस्छु। आमामा कोट लगाएर आज दाइ। ए ल, म पनि बसेँ टक्क लगाएर।
गाडीमा आइके गाडी खाली गयो होला कि
अनि हिजो रातभरि लगाएर
है? आइके गाडी खाली गयो होला कि अहिले?
होइन नि, खुट्टा टेक्ने ठाउँ थिएन।
अघि नि।
त्यसो पानी त हुन्छ बस्छ कति टिकाउनु 11 बजी अगाडि
हाम्रो चाहिँ त्यहाँ जन्तीको बस चाहिँ गइसकेको छ अगाडि। अब हामी जाँदैछौँ। दाइ, मेरो मेकअप बिग्रिन्छ बिस्तारै लैजाऊ न। मेरो पुग्दैन अब मलाई किन तिम्रो मेरो रातभरि लगाएर गरेको कति कपाल चाहिँ बिग्रेको अवस्था छ। गाह्रो छ, यस्तो बनाएको अब के के गर्न सक्छु र होइन। अब साथीहरू, म के के गर्न सक्छु र? जन्ती गाडी, हाम्रो जन्ती गाडी देख्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ हामीले पेट्रोल हाल्नु पर्ने हुन्छ साथीहरू, त्यही भएर चाहिँ हामी एकछिन रोकेको छौँ। यहीँ पाउँछ?
कता लाने टाढो साइड हो।
अँ, के अरे उता जन्ती जानु लाग्यो मैले। आउनुहोस्, पहिला पैसा दिन भन्न चाहन्छु म। त्यो खोल्तीबाट पैसा त निक्लिने मानिरह। ओ my God, अहिले पार्टी खानु भन्नुपर्छ भन्न चाहन्छु म। बहिनी छैन घरमा? बहिनी कि निर्ता बहिनी कि? अँ, ए ल राख्नु है यो। साथीहरू,
ठुलो गाडी रोकेर आइज नि,
कस्तो राम्रो नभएको पुल तरेर जानुपर्ने हुन्छ।
ठुलो गाडी रोकेर।
अनि जन्ती टोली आधी अगाडि गइसक्यो, एक बस, अनि एक बस पछाडि छ, अनि बाइक स्कुटीमा गइसकेको अवस्था छ साथीहरू। हामी मेलिना पहिला गएको पनि यही पारी हो। अहिले हामी मेलिनाको घर पनि देखाउनेछौँ साथीहरू हजुरहरूलाई। अनि त्यो दुलीको सुटकेस छ साथीहरू। अनि यस्तो अवस्था छ साथीहरू।
हेलो गाइजहरू,
यता यता भदैनी खलक छ साथीहरू, नातिनी खलक भदैनी खलक साथीहरू। साइनो ठुलो छ मेरो चाहिँ।
सबभन्दा म ठुलो छ।
के भयो?
हामी लास्टमा
सुल्के क्या?
ए छोरा,
पुलको अवस्था चाहिँ लास्टै धाराप छ साथीहरू, नाजुक छ। यस्तो अवस्था छ साथीहरू, गाह्रो छ हामीलाई। त्यो बाइक कसरी तार्यो?
मान्छे आएको त्यस्तो पनि
यस्तै हो, अब कुनामा टालेर बस्नुपर्छ। ओ मेरो तोम्बा भेनाको आवाज कता सुनेको, कस्तो राम्री हौ। आहा आहा, मान्छे राम्री हो कि यो चोली राम्री हो? ए ल न साथीहरू, ल बाइकले हानिदिन्छ क्या। ओहो नि, सुटकेस बुढाउन गाह्रो भइरहेको छ साथीहरू, त्यही माथि मान्छे पनि डराइरहेको छ।
यो पुल तरेर आयो, अब हामी फेरि अर्कै गाडी चढ्नुपर्ने हुन्छ। अलिकति हाम्रो चाहिँ पैदल यात्रा हुन्छ होइन, त्यसपछि अनि फेरि हाम्रो नमस्कार। होइन मैले नदेखेर कि। सन्चै छौ? आऊ जाऊँ जन्ती, जन्ती गइजानु लाग्यो म त। गएँ भाइ। अनि एकछिनसम्म हामी पैदल यात्रा हिँड्नुपर्ने हुन्छ, त्यसपछि फेरि पनि हाम्रो गाडीको यात्रा हुन्छ। आम्मामा हाम्रो दाइलाई विराज भट्ट चस्मा लगाएर।
यस्तो खाने तार्न त हामी सबै स्कुटी त सबै तारे।
आम्मा ए चस्मा उहाँ ल्याइदिएँ मैले तपाईँले। नहटेर यसरी होटल चढेको अवस्था छ साथीहरू। साथीहरू है, बाजे चाहिँ रक्सी खाएर आउनुभएको रहेछ, अनि अलिक डर हुन्छ नि त, रिस्क हुन्छ नि त माथि बस्दा, माथि गएर बस्नु भएको थियो, त्यही भएर सबैले चाहिँ सम्झाएर झारेर अनि भित्र राखिदिन लाग्नु भएको छ। डर हुन्छ नि त, यस्तो रमाइलोको बेला छ, अनि फेरि केही भइहाल्यो भने त फेरि गाह्रो पो पर्छ त साथीहरू।
त्यही भएर रक्सी खानु हुँदैन क्या होइन, हामी जस्तो एकदम फ्रेस हुनुपर्छ, फ्रुट आइटमहरू मात्रै खाने, अल्कोहल बिल्कुल नखाने होइन।
बाबै वाह
सब जस्तै हाम्रो यो युवा केटाहरू म भन्छु कि गाँजा साँजा यो चुरोट सुरोट होइन, त्यो रक्सी खाने, गोल्डन वाक बियर खाने हुन्छ नि, तिनीहरूलाई केटा केही न रेडबुल खा यार केटा हो, रेडबुल खा, एनर्जी ड्रिङ्कहरू खा, बदाम जुस खा होइन, अनि त्यसपछि मिक्स हुन्छ नि, अनि फ्रुट आइटमहरू खा, भात खा, ढेँडो खा, त्यही भन्न चाहन्छु केटा हो।
इनर्जी ड्रिङ्क है। बाबै तर अल्कोहल है नो
अल्कोहल चाहिँ नो, किन म जिन्दगी म खान्न नि त, म छोडेको लगभग मैले छोडेको होइन, खाएकै छैन, त्यो भयो 3 दिन भयो।
हो र। आमा खाएन, दाइले खानुहुन्न, मैले केही खाएन, त्यही भएर दाइ र म चाहिँ यहाँ चिप्स र कोक खाएको अवस्था छ साथीहरू। तर तपाईँले त्यो चाहिँ अब नाकमा उडाउँछ, मलाई मेरो छेउमा चाहिँ नआउने, हल्लाएर आमा पागल के सबै सकायो। अब तपाईँको भाग सक्यो, अब मेरो भाग मात्रै हो। देख्न सक्नुहुन्छ हाम्रो मामा पनि आइसक्यो, कुमारीको बुढा होइन, पुरै कोट प्यान्ट, ओ my God, जुत्तादेखि आमा के साह्रो टल्केको। ल अनि उहाँहरू चाहिँ अब फोटो खिच्ने रे होइन, म चाहिँ क्यामेराम्यान। ए भित्री लुगाको राम्रो देखेर यो दाइ त्यस्तै बाहिर निकाल्छ टाई स्टाकोट लाख नि त मामाले त,
स्टिकर लगाएँ नि त मैले भित्र हो नि त यो, थाहा छैन
पागल जस्तो पाखे दाइ, उँभो सर्ट मात्रै लाखा त।
के स्टिकर लगाइरहेको थिएँ यार,
मामा घाँटीमा हल्का टाइट गर्नु न।
अलिक टाइट गर्नु पऱ्यो, अझ टाइट गर,
हाम्रो मामा र दाइ चाहिँ पुरै ह्यान्डसम भइसक्यो होइन साथीहरू। ल अब म फोटो खिचिदिन्छु। दुई अघि नै एक बस गयो, अझै एक बोलेरो, अनि बाइक स्कुटीमा पनि टन्नै छ साथीहरू। हाम्रो चाहिँ यहाँ जन्ती पार्टी सकेकै छैन साथीहरू, फेरि अर्को गाडी आइसकेको छ, मान्छे अझै लट्स अफ टन्नै छ होइन साथीहरू।
यसमा नि भन्नै पर्छ होला।
फाइनली सबैजना भेट भएर गाडी पायो, अनि हामी मेल्ला भएको नि यो बाटो आएको थियो, लास्टै धुलो उडायो। दाइ म त केटी जसरी लास्टै घाउ
पटलको टाट हालेर कुम्बुमा समात्न
पढ्नु म मिल्छ दाइ। र कुमारीको बुढा चाहिँ लगाएर टक्क लगाएर बुढाहरू बुढी ग्रुम ड्रेसमा भोलि पर्सि म पनि ओइ म पनि बिहे भइसक्यो, यसरी नै हामी जानुपर्छ ल घुम्नलाई। एकदम मिल्ने के, काहीँ गयो के अरे काहीँ पनि नछुट्ने यो। अनि त्यहाँबाट सुस्मिता अनि म एलिना थियो नि त, अब सुस्मिता र कुमारी बिहे भइसक्यो, बुढाले यसरी लिएर हिँड्यो फोटो। Then बिस्तारै गर्नु। अनि एलिना विदेश गयो होइन, अनि म चाहिँ केही गर्न सकेको छैन, काहीँ केही गर्न सकेको छैन।
बराबर जानु, बराबर
नमस्कार भएर हो यसरी अर्को बिहे खाँदै हिँडिरहेको छ साथीहरू। प्रगति गरिसक्यो साथीहरूले। हामीले चाहिँ भन्थ्यो कि अब हामी चारजना बिहे भयो भने चाहिँ हामी चारजनाको बुढाहरू नि हामी जस्तै मिल्ने भइदियो भने चाहिँ हामी घुम्न जानुपर्छ है भन्थ्यो। त्यो सपना चाहिँ पुरा होस् है। ओ वा, कस्तो खुबसुरत देखेको बुढाबुढी साथीहरू। बाटो यस्तो बाटोमा ए दाइ तपाईँले त मलाई त सकुशल पुऱ्याउनु कि क्या हो? फुपू सन्चै हुनुहुन्छ? जन्ती उता सारङ्घाट त्यो पारी बिहे गरेको नि अस्ति।
यहीँ सारङ्गाट बिचरा अघि गाडीमा गएको थियो, मलाई बोलाएर भन्नुभएको थियो।
यो सामान पठाइदिएको है। साथ त्यो लत्री छ हेर, ढुट्टी पोखेर बाँकी के भइगयो। बोजू गयो है। ओ सारङ्घाट जन्ती जाने।
गयो है। आबै आउनुहोस् न त। अस्ति नै ढोडे दाइ र म के उता टार्छाबाट आउँदा के उता बाटो क्या बाइक बिग्री गएर रुन्नी खोजेर ढोडे दाइ मान्छे बोला नि मिस्त्री बोलाएर बल्ल। अबे के भयो?
मैले भिडियो गर भने होइन,
मान्छे घाइते भयो। एकछिन यता मनी मिल्छ यार, कस्तो भयो?
होइन समात्नु पर्छ नि त। अनि
कुमारी आम्मा नि
ल
एकछिन। ए बाबा लास्टै गाह्रो हुँदो रहेछ म त बाइकमा त।
बस बस, ठिक छ, त्यो धन्न उतै परेन, ठ्याक्क स्कुटी पनि रोक्नु खसेँ।
अनि अँ भनेको धन्न पानीमा परिन कि धन्न।
छिटो छिटो
अँ कस्तो गाह्रो भयो नि।
भिडियो गर भने मैले
गएर अनि गयो एकछिन पख्नुभन्दा तपाईँ होइन हुर्काउने।
अब रोकौँ भने फेरि अनि छिटो मिल्दैन नि त, रन्डङ रन्डङ हुन्छ क्या।
अँ टन्नक टन्नक हुन्छ।
त्यही भएर अनि सर स्कुटी बल्ल ब्यालेन्स
ए बिचरा कुमारी डेन्जर खस्यो कि बिचरा स्कुटीबाट।
मोबाइल भयो भने भिडियो गर।
अनि म डराएको यस्तो अफरोडमा अनि मोबाइल खस्छ भनेर डर लागेर। दुला दुल्ला टक्क छाताको व्यवस्था। ओ मेरो भेना, ओ ह्यान्डसम भेना मामा।
ल
ओ मेरो सोल्टी त थुप्रै छ कि, उहाँ पनि मेरो सोल्टी हो कि फेरि। ए बाबु म के गर्ने होला। सोल्टी गुड ह्यान्डसेक। ओ my God कस्तो भर्खर भर्खरको सोल्टी छ मेरो। ल यो चाहिँ ढाल्नै पर्ने हुन्छ है
यस्तो
बाजे। यो घोडा त तपाईँले ढाल्ने हो अरे नि त, उयो घोडा, त्यो घोडा तपाईँले ढाल्ने हो अरे नि त।
खोइ म लान खुट्टामा छैन यहाँ।
अँ तपाईँले ढाल्ने हो अरे नि त यो घोडा, हो हो भने सक्छ ढाल्नु? बाजे आफ्नै दुनियाँमा। ए बाजे मलाई चिन्यो?
चिनिन
चिनिन? थत तपाईँ मलाई नचिन्ने।
साँच्चै हो क्या बन्न
अँ अनि तपाईँ हामी घर फर्किँदा रोएँ होइन त्यो बेलामा?
को रोयो म रोइनँ
अँ नजा भन्दै रोएँ होइन तपाईँ?
रोयो।
छि बाजे सब बिर्सिछ भाइ।
म अब 82मा गएका मान्छेले कहाँ अब डिङ्न कता राख्यो फतरा फतरा खोजेर राखेको ठाउँ ठेमाउनु सक्दैन।
हेत्तेरिका
किन फोटो खिच्या त फेरि?
भिडियो गरेँ कि बाजे र मेरो त्यो बेला अनि फोटो खिचेको थिएँ नि तपाईँको मैले, तपाईँ र म फोटो खिचेको थिएँ नि, बिर्स्यो?
खोइ मैले थाहा भएन होला। बित्थ्यो अझै मैं तो वो देखा था
लास्टै झिल्के हो क्या हाम्रो बाजे। कति वर्ष भयो अरे तपाईँले?
82मा गयो।
जम्मा 82? टाठै ह्यान्डसमै छ बाजे 82मा गए पनि।
घोडाको पन्जाबी होला त्यसो हल्ला पन्जाबी गयो।
आज फाइनली धनीसँग राङ्गा घोडा किनिसक्यो। अब यो राङ्गा कि घोडा रे हो, अब ढाल्नु पर्ने हुन्छ एकै फेरामा छट्टै घोडाको टाउको छिनाएर। ल ल ल ल ल ल ल फाल्यो फाल्यो फाल्यो, आ ढालिदियो भक्लकै। ए बाजेलाई लो लो लो। आफ्नै दुनियाँ हो कि बाजे। मान्छेहरू सालु भेनाको फाइट गरिरहेको छ यहाँ चाहिँ सालु दाइ पनि।
होइन होइन, स्याती हो, स्याती के फरक पर्छ, स्याती हो।
कसले चोर्यो त? हो
पहिले मलाई खोज्दैन, म ठुलो हो नि तपाईँभन्दा, मलाई खोजिदिनु पर्यो। किन खिचिरह होला?
बाजेले के यहाँ यो कुमारी बिहे भएर पुऱ्याउनु जाँदाखेरि हामी पुऱ्याउनु गएको थियौँ नि त साथी, त्यो बेलामा मलाई कतै पहिला नजाऊ है नानी, हाम्रै बाबुहरूसँग आउनुपर्छ, तिमीलाई त मै खोजिदिन्छु भनेर म अहिलेसम्म बिहे नगरी बस्ने।
तिमी कता हरायो कता हरायो, नातिहरू जम्मै 5वटा बिहा भइगयो, अब छैन छोरीको छोरा।
नगरी कता कसरी हुन्छ के गर्नुहुन्छ निकाल्ने खोजिदिने।
ए रिमाल गुरुङ जानुहुन्छ हुन्न नि?
मलाई अरू केही थाहा छैन, ट्याक्कै सोल्टी हो रिमाल गुरुङ।
सोल्टी पर्छ, सोल्टी पर्छ भन्ने हुन्छ।
अँ।
कहिले मलाई खोज्दैन, कहिले मलाई खोज्दैन।
अझै मन बुढो भयो नि, ए उमेर मान्छे बुढो भयो नि के बुढो हुन्न रे?
मन बुढो हुन नहुने रहेछ क्या, खोजी मात्रै रहने रहेछ क्या।
हो र? बिहा गर्नु मन लाग्छ? गर्नु मन लाग्छ बिहे? बिहे गर्नु मन लाग्छ? हो र?
लास्टमा गएर त मै उहाँ
हो
गर्ने हो? बिहे गर्ने हो?
गर्ने ल
म खोजिदिन्छु तपाईँलाई, तर तपाईँले पनि मलाई खोजिदिनुपर्छ नि फेरि।
तपाईँलाई म खोजिदिन्छु, मलाई तपाईँले
ल ल। कहिले चाहियो तपाईँलाई? आज भोलिसम्ममा कहिले चाहियो?
मलाई भरे
मलाई बरे।
अरे
एउटाले केटी खोजिदिने रे, एउटाले केटा खोजिदिने रे।
तपाईँको त अलरेडी दुई तिनवटा गर्लफ्रेन्ड अरे त, केटी अरे त
एउटा नि
गोलभेडा रे
गर्लफ्रेन्ड तर नि के?
छैन, एउटा बुढीमा कान नसुन्ने बुढीमा काम लाग्ने क्या झ्याल त।
अँ छ अरे तपाईँको बाहिर बाहिर नि एक्स छ अरे।
भर्खरमा त मन परेर ल्याएको हो भने त बुढी भयो क्या, म नि बुढा भयो, उनी बुढी भयो।
अरू पनि छ अरे, ऊ बाहेक अरू पनि दुई तिनजना छ अरे।
मेरो कि मेरो घरमा ल्याएर त्यो एउटा हो, अरू अरू त्यो वनमा डुल्दाखेरि म भेटाएको त कति कति
अँ अँ
वनमा डुल्दाखेरि म भेटाएको त कति कति।
उपाध्यक्ष भएर बस्दाखेरि डोकाटो बग्थ्यो बुढीहरू सबै भ्याइदिएको।
सबै भ्याइदिएको।
तपाईँ त कडा रहेछ है।
कडा नि त्यो जिरे खोर्सानी भन्दा नि कडा।
कति वर्ष अरे अहिले? भनेपछि तपाईँ त 16-17मा त खतरा थियो होला है।
ए के गति
अब भाउजू यहाँ हामीलाई पनि दिनु त।
हामीलाई पनि दिनु न।
खतरा नि, खतरा भएर फतरा फतरा हुन्छ।
खतरा।
त्यो त नानीलाई अलि यत्रो यत्रो चाहियो अरे क्या, यत्रो यत्रो हड्डी चाहियो अरे, ठुल्ठुलो हड्डी हालेको अझै ठुलो चाहियो अरे।
धन्यवाद। यत्रो यत्रो हड्डी हाल्दैन नि, यत्रो यत्रो ठुल्ठुलो। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँको फ्रिज चाहिँ यो है। यसरी मासु चाहिँ नगनाओस् भनेर यो रुखको छेउ छेउ टुप्पा टुप्पा यसरी बाँधिरहेको छ। अनि त्यस्तै गरी एउटा फ्रिज यहाँ छ होइन साथीहरू, अनि अर्को फ्रिज देख्न सक्नुहुन्छ ए यहाँनिर छ। अनि साथीहरू डेन्जर धुमधाम रमाइलो भइरहेछ, रमाइलो गर्नेहरूको लागि। उता चाहिँ दोहोरी अनि डान्स चलिरहेछ। साथीहरू हजुरहरू देख्न सक्नुहुन्छ। त्यो बाजेलाई पनि आम्मामा मजा छ कि उसलाई, बिहानबाट उसको दुनियाँ अर्को भइरहेछ। अँ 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 ल ल हेर, लाइटरको पो दिन रहेछ आज यो बाजे र लाइटरको। गाउँघरको विशेषता भनेको यो हो कि यहाँ दुलहा दुलहीलाई यहाँ टिका लाउँदैछ होइन, यहाँ टक्क लाएर अनि ऊ साई पकाउँदैछ। ऊ खाने मान्छेहरू यसरी बारीको डिलमा थापेर खाँदैछ। रमाइलो छ साथीहरू, रमाइलो छ। ओ my God, अँ वाह, किन हो र? वा लाइटर नाच्नु हुँदैन, ननसेन्स। बिचरा नाचिरहेछ त। आम्मा यो बाबुलाई कति राम्रो देखेको है गुरुङ ड्रेसमा। उहाँ चाहिँ मेरो नाति प्लाती पर्छ कि, बाउलाई लाती, बाउलाई नाति पर्छ। कुरो हुन्छ खला घरमा हाम्रो साई हुन्छ त, छोरा र प्लाती के। म यस्तो बुढी भइसक्यो अब के भन्ने नि त नि, के नै भन्नु छ र त नि। दोरी खेल्नलाई डाकिरह है। वाह नाच्यो तम्बे नाच्यो। ओ तम्बे तम्बे भने सुने क्या हजुर। अब भोट आवा। साथीहरू अब हामी चाहिँ घर जान लागेको साथीहरू। अब चाहिँ म चाहिँ यस्तो हामी चाहिँ यस्तो स्टाइलले फर्केको छ होइन, छतभरि मान्छेहरू देख्न सक्नुहुन्छ। वा पानी, सायद हामी घर पुग्नसम्ममा हामी निथ्रुकै हुनेछौँ। यसरी नै पानी पर्यो भने देख्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ पानीको सिता चुइसक्यो। मेरो टाउकोमा पनि चुहेको मलाई अनुभव भइरहेको छ साथीहरू। साथीहरू बाख्रा कुखुरा कोचे जसरी मान्छे कोचेर जानु पऱ्यो होइन। जन्तीको एउटा बस चाहिँ अघि नै गइसक्यो। अनि म चाहिँ अघि आउँदाखेरि मान्छे पुरै हिरोनी स्टाइलले दाइसँग आएको थिएँ नि त। अनि अहिले जाँदा चाहिँ यस्तो तालले जानु परेको छ। ल बिस्तारै आउनु है, बिस्तारै आउनु ल, बिस्तारै आउनु ल। एउटा हातमा चाहिँ मैले चुरा लाउनु बिर्सेछु साथीहरू, एकदम थलो थलो भइरहेको छ साथीहरू। आउनुहोस् न, आउनुहोस्। वाइ के भन्छ अरे, बाई बाई। ल हामी चल्दिएको साथीहरू। तर अघि बाइकमा आउँदा चाहिँ यस्तो झ्याउ भएको थियो कि कति भिडियोहरू गर्न मन लाग्थ्यो। हेर्नु न यो खोलाहरू यस्तो दामी छ साथीहरू। तर अघि चाहिँ बाइकमा आएको भएर मलाई लास्टै अप्ठ्यारो भइरहेको थियो। दाइले फेरि त्यही माथि यस्तो हिरो स्टाइल कुद्दै थियो अघि, अनि मैले भिडियो गर्नै पाएको थिएन। हेर्नु न यहाँ कस्तो राम्रो खोला छ साथीहरू। Sai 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 Sai. Drive save life. ओ त्यो पारी को केटा हो? ओ my God, योले छेक्यो कि को मान्छे होला त्यो पानी भन्न चाहन्छु म साथीहरू। साथीहरूबाट चाहिँ यस्तो अफ रोड छ। बापै के साह्रो मस्क्यो हौ। ओ my God, धुलो देख्न सक्नुहुन्छ साथीहरू। अब डेन्जर धुलो खानेवालामा छ हामी।
कुन आइलु?
अबे मेरो खुट्टामा ए बच्चा, अप्पै अप्पै अप्पै। My God, कस्तो राम्रो देखेको हो त्यो घाम। साथीहरू, ए गाउँ, यो गाउँ चाहिँ कुन गाउँ होला थाहा तपाईँलाई न? यहाँ प्योर हो। यो ठाउँ चाहिँ पुरा रमाइलो है। आज हामी त्यो भोजमा गएको घर चाहिँ अलिकति उँचो के है, सुक्खा टाइप। वाउ, फिगर चाहिँ अति नै सुन्दर छ है साथीहरू। ए भाले, तँलाई आफ्नो ज्यानको माया छैन? बाटो छोड भनेको सुन्दैनस्। कस्तो आनन्द हुन्छ कि गाउँघरको दृश्यहरू चाहिँ। के साह्रो हाँस्नु भयो हौ।
त्यस्तो।
यो घरमा कन्या कुमार छोरा छ कि छैन? म आउनु पर्यो। यो घर मलाई साह्रै मन पर्यो है। यो घरमा कन्या कुमार छोरा छ कि छैन? म आउनु पर्यो। यो हो नि त बालापन। पानी चाहिँ ठुलै परिसक्यो।
पानी झैँ सौलो छ हङकङमा लाए, हङकङमा लाए।
ताली बजाइदिनु ताली। My God, one के भन्छ, वान वे भएको भएर चाहिँ यस्तो हुनु।
छट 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 छट।
तिम्रो रूपैले चाट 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 हट हट हट।
सल्लाह धुपाइले, सल्लाह धुपाइले सानो निन्द्रामा बिउजायो।
तिम्रो रूपैले। सही सही।
मायालु भेट भएको सल्लाह पाइले, सल्लाह पाइले सानो
साथीहरू दाँत छैन अनि बल्ल बल्ल मायाले भेट भएको। जोस भनेको यस्तो हुनुपर्छ, यो जोस भन्छ नि के अरे उमेर बुढो भयो नि मन बुढो हुँदैन भनेर होइन। मेलिनाको घर आउन लाग्यो फाइनली। यही पुलमा चाहिँ हामीले मेलिनाको फोटोसुट गरेको थियो, त्यो भागेर आउने आइमाईको। आइया साथीहरू मेलिनाको घर आयो साथीहरू। हो जाऊ बस्नु है, गयो बाई बाई। दाइ दाइ त घोप्टो पार्नुहुन्छ रहेछ। यहाँ चाहिँ माछा मार्नु भएको के उहाँहरू, बेसुरीले। ए कोल्ट्यो साथीहरू, कोल्ट्यो साथीहरू। ओ my God, खतरो के खेलाडी। My God साथीहरू, ओ my God.
नयाँ पिपल पुरानो दिलमा
रन्का रन्का मान्छे हल्ल्या कि गाडी हल्ल्या।
पाइने।
फाइनली हाम्रो स्टेसन आइपुगेको छ। हामी चाहिँ हाम्रो यो स्टेसनमा झरेर हाम्रो नेक्स्ट स्टेसन भनेको एउटा पुल तरेर जानुपर्ने हुन्छ साथीहरू होइन। ल त साथीहरू अब हामी झर्नेछौँ। पानी पर्यो यार, पानी परेर हामी चाहिँ यसरी ओठमा आएर यसरी बसिरहेछ। अनि
जमजम पानी।
ए चिप्ल्यो मेरो चप्पल। अब होइन कस्तो झन् घोप्टै भए जस्तो लाग्यो त मलाई त।
ए मोबाइल खास कता गयो?
लौ नै
ओए त्यो मोबाइललाई के भने
के भन्ने र? होइन बरु उतापट्टि हिँड्यौँ क्या हो, यो दरलाई पनि भन्दै हिँडेकोपट्टि खाँदिनँ यहाँ मान्छे पानी समात्नु बेला भन्ने स्थिति होइन।
पानी खाने हो।
के भएर गाडे हो कि साँच्ची नै म त चिप्लेको चिप्ले भयो नि त। यो चप्पल चिप्लो भएर एकदम गाह्रो भयो कि छोडेर गइसक्यो। ल त्यही हो भिडियो, आजको भिडियो चाहिँ यति नै हुन्छ। साला लड्नु मात्रै खोजे खोजे भएको त। एक्सिडेन्ट भयो यार, यो स्कुटी चिप्ल्यो कि पुरै पुल यस्तो धराप छ त। अनि लास्टै चिप्ल्यो, मान्छे हिँड्दा त चिप्ल्यो। अनि
तपाईँले सुन्नुहुन्छ? यो स्टार्ट बन्द गरेर
हेर्नु पुरै अनि यता गइरह नि त।
एकजना आइज,
जा कुमारी
एकजना आइज।
एकजना आइज रे त। अनि
त्यो अगाडिको लानु सकिनँ कि मैले, ल यसलाई सक्दैन भन्नु कि यस्तो पानी परेको चिप्लो
के
बिहान जस्तो लागेर हो कि एकैचोटि होइन कि
लो म त अनि
चिप्लेको के।
एकचोटि आउनु न नि, यो बाइक पानी परिरहेछ।
दखल दखल दखल
तान्नु भने तान्नु भन्नु न।
लो
डोरेर लानु सक्दैन, डोरेर
होइन त हुन्छ।
बरु झर भन, झर भन।
डोरे डोरे
उइल नभएर
बाबु विदेश गयो।
गयो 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 गयो।
के त जान्छ भने ए पुसे काम छैन जान्न ओह्रालो देखेन।
जान्न भने यहाँ छ त म।
हामी चाहिँ त्यस्तो खतरा डेन्जरस पुल पार गरिसकेको छौँ। अनि त्यही आजको दिन चाहिँ अति नै रमाइलो भयो। यो चाहिँ यति नै हुन्छ होइन साथीहरू। पानी परिरहेछ, जाडो जाडो भइरहेछ। अनि हजुरहरूलाई चाहिँ मेरो आजको भिडियो चाहिँ के कस्तो लाग्यो कृपया मलाई प्रेम गरिदिनु होला होइन, माया गरिदिनु होला। जानी नजानी मेरो पनि एउटा फ्यान भेटेको थिएँ नि आज है। हजुर हजुर, भिडियो छोटो भयो हजुर, रजिना गुरुङ होइन भने म त छक्क परेँ।
ट्याप ट्याप हानिदिने।
म के त्यस्तो फेमस छु र? ल भिडियो चाहिँ यति नै हुन्छ होइन। कृपया मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। जो जतिले पनि मेरो भिडियो हेर्नुभयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।
हेलो हाई सबैले सब्सक्राइब
सब्सक्राइब होइन, do subscribe. माया चाहियो मलाई, माया दिनुहोस् मलाई, मलाई मायाको खाँचो छ।